थिए नि माथि
मौसम सुकेर
खानु मिठो बुढा बुढीको
कान्छा बाबु घर छेउमा बोलाउँदै
चाहिँ ल लागे डायरी बिहान बिहानको ड्युटी है। आज पनि घाम लाग्नेछ मजाले नै, पारी पारी चाहिँ दामी मौसम भइरहेछ है। दार्जिलिङमा हेर्नुहोस् ल, टक्कै घाम लागेर चाहिँ टल्किरहेछ यसरी मजाले हो दार्जिलिङ चाहिँ टक्कै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि सन्चै छौँ। सन्चै भन्दा नि सर्दी चाहिँ लागिरहेछ है। आज पनि मौसम दामी क्लियर भइरहेको छ र लाग्दैछु बिहानको ड्युटी डेरी है। जाडो चाहिँ निकै बढ्यो, टोपीहरू चाहिने रहेछ, अब चाहिँ चिसो निकै बढेको छ। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मजाको एकदमै दामी कञ्चनजङ्घा देखिरहेको छ आज पनि। आज चाहिँ अझै दामी क्लियर भएछ हौ, एकदमै खुल्ला, किनभने आज चाहिँ टक्कै कञ्चनजङ्घामा चाहिँ एउटा बादल पनि छैन रहेछ नि त, मजाले खुल्ला भएकोले गर्दा दामी देखिरहेको छ। चिसो हावा चल्दा चाहिँ सबैजना छोडेर गयो आज मलाई। आज ढिलो भइगयो नि त म। छिटो जान्छ सुरज के हेर्नु। आज त झन् हेर्नुहोस् न कस्तो दामी चाहिँ देखिरहेको छ है कञ्चनजङ्घाको दृश्य चाहिँ। आज यहाँ हाम्रो काकी पछि पो भएछ त, ढिलो भएछ त।
आज धेरै सुतिएछ हौ।
ए किन निकै सुती पठायो क्या?
बाख्राको धन्दा, बाख्राको धन्दा
म पनि ढिलै भयो नि आज, सधैँको
त्यसो भन्छ नि मुस्किल।
भन्दा म पनि ढिलै भयो नि आज। सर्दीले के छोड्न आँटेन।
कहिले सोल्टी जाउँ
म ढिलो भनेको सबैजना ढिलै रहेछ हौ।
बुवाले लिएर आउँछ अरे हौ।
म ढिलो भनेको त सबैजना ढिलै पो रहेछ त।
ढिलो भएछ हौ। एक्सिस आउँछ कि हताश छोडेर फेरि कम्ती बोलाएर अन्त कहिले बिना त आएको होइन।
म कहिले आएको हुनु अरे?
त्यहाँ उचल्ने दाजुको घर ए उयो सुरज, सुरज पछाडि आउँदैछ।
म भर्खर आउँदैछु, म भर्खर आउँदैछु, मलाई पनि लाउँछ।
सुरज कसलाई बोलाएको सुरजले अहिले?
कहाँ
कान्छा बाबु घर छेउमा बोलाउँदै थियो।
कान्छालाई होला हौ, कान्छा पछाडि रहेछ नि।
ए
घोप्ट्यो हौ, के गरेको?
कान्छा अगाडि गइसक्यो अहिले।
होइन मसँगै आएको नि कान्छा त।
भयो है, भयो है कान्छा।
वा वा पोखिन्छ
अलिकति तुरुक्क पैसा तिरेपछि खाओस् न हौ भात।
अहिले आउँदैन, अब त्यो आउँछ त्यहाँदेखि गाडीमा सामान तामान हालेर म लिएर आउँछु नि गाडी, त्यसलाई दिइहाल्छु बाटो।
कसलाई लग्यो साइली बढी
8, 8:30मा, 8, 8:30मा आउँछ पम्पमा, 8:30तिर।
ल चलो
के?
धर्न यो चाहिँ देखेको छैन है।
ल यो मेरो।
वाह, आज चाहिँ यति है वन्डरफुल ब्युटिफुल देखिरहेको छ हिमाल पनि। लु हेर्नु त, हिजोको भन्दा दामी। मेरो त कहाँ आज अलिक मटर चाहिँ अलिक ढिलो ढिलो हुन्छ होला मेरो। फेरि दुध दुधजना लाग्दैछ हाम्रो त।
तर आइतबार त सेवा दलहरू आउँछ होला नि
अन्त मेरो त दुध दुधजना छ अन्त घरमा, घरको एकजना ढुक्कै नै त्यहाँ चाहिन्छ हो, अन्त एकजना म पनि लाग्दा अन्त घरको सागसब्जी त बर्बाद नि हो, बर्बाद हुन्छ नि सागसब्जी।
है, आइतबार त सेवा दलहरू आउँछ कि आइतबार
कहाँबाट?
टिम्बुरतिरबाट।
ए कता कताबाट आइदियो भने त राम्रो हो, फटाफट काम हुन्थ्यो है। जाडो भयो नि तँलाई? पहिले कस्तो चिसो हावा आइरहेछ, खुल्ला हुँदा झन् मौसम।
के गर्छ अरे? अरू बेला भन्दा तातो भएर लागिरहेछ।
बर्बाद छ है जिन्दगानी।
हेर म
कसको कुकुर हो?
कुकुर देख्दैन तपाईँले।
ओइ आइज।
गयो। ल चिया खाएर चाहिँ फर्केको म चाहिँ अब।
तपाईँलाई बोलाउँदैछ त्यो दुईजना
कहिले?
जानुभयो उनीहरू।
ए हो ल। सर्दीले चाहिँ ए ठन्डाको सर्दी चाहिँ हतपत छोड्दैन है। र यहाँबाट एकताल भ्यू हेर्नु ल, वाउ कति दामीको भ्यू भइरहेछ है मजाको बिहान बिहानको। अनि कञ्चनजङ्घा पनि देख्छ यहाँबाट पनि, दामी खालको भइरहेछ। बाँसको टुसा कम्ती हान्ने रहेछ यहाँनिर। घाम चाहिँ दिउँसो जोडले लाग्ने रहेछ है आज पनि, जोड तोडले नै। दिउँसो चाहिँ गरम हुन्छ घाम लाग्यो भने चाहिँ, बिहान चाहिँ अलिकति ठन्डा चाहिँ कारण किन भन्दाखेरि हिमालको हावा चाहिँ सिधै आउँछ नि त हाम्रो गाउँतिर चाहिँ, त्यही भएर चाहिँ अलिकति बिहान चाहिँ ठन्डा भएको होला। बिहान बेलुका पनि त्यस्तो ठन्डा त हुँदैन अहिले त, अब यो डिसेम्बर लागेपछि चाहिँ त्यहाँदेखि चाहिँ सुरु हुन्छ ठन्डा, गाला फुट्नु अनेक हुन्छ त्यहीँ चाहिँ, हात फुट्नु। यहाँभित्र चाहिँ खोर्सानी रातै रातै पाकिरहेको छैन, किन नटिपेको होला? यतातिर रातै रातै पाकिरहेको छ, टिपेकै छैन। ल उता चाहिँ चेरी ब्लम्स क्या दामी फुलिरहेको छ, ल हेर्नु त दामी फुलिरहेको छ त्यहाँ चाहिँ रहेछ। फेरि यहाँ लानुपर्छ मेरो एक बोरा अब।
एक बोरा चाहिँ देखि यही चाहिँ देखेँ, अर्को देखिन्
ए ल छैन, ल भनिराख्नु पऱ्यो त्यसो भने, फिट सकिरहेको छ हाम्रो नि,
भोलि ल्याइ भनेको थियो कि।
भोलि भन्नु पऱ्यो। के छ अरे जिके?
जिके
छिटो जाने जिके? पढ्नु छिटो जाने जिके भनेको?
हजुर
ए हो, अन्त छिटो छुट्टी दिएको? अरूलाई देख्दैन?
गएको छैन।
देख्दैन? जानुहोस्, जाने होइन, एक ट्रिप त ल्याउनै पऱ्यो। अरे त्यसो गर्नु, त्यसो गर्नु हुँदैन।
हात दिन्छु म त, साँच्चै दिन्छ, साँच्चै दिन्छ हातले।
खै गुड मर्निङ भनिदिनु नि त्यसो।
गुड मर्निङ नमस्ते सबैजनालाई हाम्रो किसान। गुड मर्निङ नमस्ते सबैजनालाई हाम्रो बिहसरलाई नमस्ते।
सर्दी लिएर नाक कालु, ए कालु नगर।
हजुर हजुर हजुर।
ल अब चाहिँ खाजा खाएर जस घाँसमा जानुपर्छ है। तल चाहिँ त्यहाँनिर प्लमको लागि काठ काट्दैछ, मिसिनको आवाज आइरहेको होला। बिहान चाहिँ चिसो हुन्छ है। ल आउँदा आउँदै बाटोमा सेलरोटी पनि चखाइ भयो, मिठो रहेछ तर अलिक चाम्रो। सुरज
मरेवाला होला, मरे हगेर
ए कुकुरले आज मजाको भइरहेछ मौसम पनि। ल आज चाहिँ म तपाईँहरूलाई यहाँको एक नजरा भ्यू देखाउँछु है। यहाँ हेर्नुहोस् है, मजाको भइरहेछ नि त है। दामी यो तल चाहिँ देख्ने टिस्टा खोला हो, यहाँबाट देखिन्छ टिस्टा खोला यसरी है। र छट्टै यता आएपछि यस्तो छ है। यहाँ यो डाँडाबाट चाहिँ कञ्चनजङ्घा चाहिँ यति क्लियर देख्दैन, एकदमै खुल्ला हो, यस्तो देख्छ, पारी पारीसम्म देख्छ है। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ एकदमै टप डाँडा पर्छ, हामी घाँसमा आउँदा टक्कै भेट्छौँ त यहाँनिर। रमिता हेर्नु चाहिँ मजा आउँछ यो डाँडामा, निकै माथि हो हाम्रो गाउँदेखि चाहिँ एउटा डाँडा चाहिँ, तर टप्पै पर्छ नि त एकदमै। डेलोहरू चाहिँ सिधा पर्छ यहाँबाट एकदमै। ल भारी पनि पुग्यो, अब निक्लिनुपर्छ। यस्तो उकालो छ है मेरो चाहिँ, ऊ माथिदेखि मात्रै ओह्रालो तेर्सो बाटो छ नि त। सुरज भाइ त्यहाँ माथि छ। अब चाहिँ निक्लिने, यहाँ चाहिँ अलिक चिसो चिसो जग्गा छ। यहाँ चाहिँ मसल सुकाइरहेको रहेछ। मजा, सागको झोल पनि दामी हुन्छ नि है।
आज साग टिप्ने खेताला ल्याएको छु मैले यहाँनिर।
यहाँ ठुलो बिट छ अरे कि होइन, भर्खर उम्रिँदैछ।
उहाँ उता जानुहोस् अलिक पर पर
यहीँदेखि चाहिँ टिप्दा हुन्छ त।
ए यो
अँ
हुन्छ। यहाँबाट उयो यो तल्लो, ओ तल्लो टिप न, तल्लोमा छ त
कहाँ दामी रहेछ काटेर।
अघि भाउजूलाई एक किताब पठाएँ।
साग
हेर यो किन यसरी फ्याँकेको?
त्यही त खान्छ नि।
उक्लेको यो
ए फ्याँकेको कहाँ हो?
भुइँमा फ्याँकिरहेछ।
प्रवासले देख्यो नि, वा टिपेछस् त भनेर फोन गर्छ।
देवा लाग्दैन होला नि।
बरु होइन सब्जी नभए उयो नभएको बेलामा खाओस् न भनेर मैले चाहिँ किन फ्याँक्नु त्यसै हो।
देवा लाग्दैन हाम्रो।
अब यहाँ खनेर अरू सब्जी लाउनुपर्छ नि त।
कस्तो दामी भएको।
हजुर राम्रो छ।
किरा हुँदो रहेछ दिदी,
के हुँदो रहेछ?
हरियो किराले किरै होइन कि चप्टाउनुपर्छ।
किराले किरै खाँदा के हुँदैन?
किरा हुँदैन हौ अहिले,
हुँदैन अहिलेको त त्यति।
लगिराख्नुपर्छ कहाँ के लाउने आइहाल्छ।
बर्खामा जस्तो किरा कहाँ हुन्छ हौ?
घर खुल्लै राखिदिएर आएँ त मैले त।
बर्खामा किरा। बाबा छैनन्?
बाबा कुकुर बस्छ,
किन उयो पस्छ?
कुकुर आउँछ नि त,
ए
स्वात्तै पसिहाल्छ कुकुर। एउटा छ कि
लानु नि खाने छैन भने
ल अलिकति खै मलाई हामी दुई तिनजनालाई एक मुठी भए पुग्यो।
उयो डुकु लानुहोस् न, डुकु दामी हुन्छ त।
खोइ डुक्कु चाहिँ
यहाँ पनि डुकु छ त।
भाउजू लगिसक्यो अघि।
ए हो,
छैन अरे हौ।
डुकु छ भने अलिअलि छ।
डुकु मिसाएर लानुहोस्। यहाँ माथिल्लो पनि छ नि साग त।
होइन टिप्दा टिप्दै क्या हौ नभ्याएर पो त यस्तो भएको, नभए त कति बेच्थ्यो होला। यो तल
तिमीहरूकै पर्छ।
हजुर
कहाँसम्म त ऊ तलसम्म
ए हो, बारी दामी रहेछ नि त अन्त मजाले।
आम्मा हो, के कुद्यौ यहाँ?
कुकुर पुरा कुकुर र स्याल होला गाडी।
आलु हो यो।
हजुर खतम बनाएको छु यहाँ कुदेर उहाँ हेर।
आलु रोपेको
यता नलारे पनि मल बोक्नु
सागको बिउ चाहिँ मलाई यो खालको खोजेको नि नपाएको
राख्नु नि अन्त।
होइन,
अब थाहै हुँदैन नि राखेकोमा दानामा चिन्ने हुँदैन हो, त्यस्तो हुन्छ।
राखेको जग्गै बिर्सेर त।
साग त यति लगायो भने पुग्दैन फेरि।
होइन अर्को सब्जी पनि बनाउनुपर्छ नि, यो त अलिअलि बनाइदिउँ न भनेको नि।
ए उहाँ
अचारहरू छ है।
यो चाहिँ भिज्नु मात्रै बरु नि।
अँ
हो हुन्छ।
म पनि छिटो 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 गरेर चाहिँ किन
ल त्यतै नि माथि अब घरिघरि राख्दैन नि त, डल्लै टिप्नु न कहिले।
माया लाग्यो नि त हौ।
मैले त यसरी पो त राख्नु पर्छ सबै।
ए म त माया लाग्यो नि।
सागको माया लाग्यो।
बुढालाई माया नगरेर सागलाई गर्नु न अब तपाईँ त्यसो भए। म यो खानपान बनाएर मटर पो रोप्नुपर्छ।
साग सब्जी ए
मटर होइन धनियाँहरू छ हो।
उखालिदिनु होला हौ डल्लै।
होइन यसरी फेत्त लगाएर ट्याप ट्याप टिप्दिनु न यसरी हेर्नु नि।
त टिपेको थिएँ।
गान्ती लाटिरहेछ घाँस पो
उखाल्ने त उखाल्ने नै त होला।
यसो गर्दै म
उहाँ हेर्नु, उहाँ दामी दामी छ।
दामी छ नि सबै
खोइ कति भयो? पुग्छ?
यो त बेसी निस्केन त, एक त माथि रहेछ नि ल।
ल ल साग पनि लान्छु नि म त त्यसमा मिसाएर।
हिउँदोमा त एकछिनमा खायो डबल लन्ठा सागहरू चाहिँ
तिमीहरू त 12 बजी पाइरहेको थियो।
हो त्यहाँबाट छान्नुहोस् न
यहाँ थुप्रो। यो भिजाइदेऊ है, अब सबै पलाउने छ कानो
भरे। अब कहाँ अहिले भिज्नु त भ्याएको छैन अन्त। हिजोदेखि अस्ति 3-4 दिन भइसक्यो कन्टिन्यू, अन्त भ्याउनु छैन बेलुकैसम्म।
तल्लोपट्टि अब माटो मिलाएर यस्तो हो त नि। यो त पछ्यौटो रोपेको
अन्त किन निकालेको
होइन नि।
यहाँ चाहिँ हाम्रो बर्बाद भन्दा पनि बर्बाद बनाइदिएछ है कुकुरले। हेर्नुहोस् न, खत्तम बनाइदिएछ। यस्तो डरलाग्दो कुदेर कति मटरहरू पनि निकाल्दैछ। मटर चाहिँ मैले पुरेँ, तर यी यस्तो चाहिँ बनाइदिएछ यहाँनिर। आम्मामामा, कुकुर या स्याल कुदेर यो चाहिँ यस्तो बनाएको छ है, बर्बाद भन्दा पनि बर्बाद। यो साग चाहिँ अब किन लगेको भन्दाखेरि चाहिँ यो साग चाहिँ भरे काम गर्नेहरूलाई पकाउनुको लागि है। यहाँनिर मन्दिरको प्लमहरू भट्टाभट सुरु हुँदैछ है। त्यो प्लमको लागि चाहिँ त्यो साग सब्जीको लागि है, सबै खानापिना चाहिँ हाम्रोमै हुँदैछ नि त, काम गर्नेहरूलाई बनाउनुको लागि लगेको। अनि म चाहिँ अलिकति मटर रोप्नु छ, मटर रोपेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि त्यहीँ काममा लाग्दिनुपर्छ, फेरि सघाउनुमा लाग्दिनुपर्छ है मन्दिरको।
बाबा दिदी
अब यहाँ अलिकति मटर रोपेर जाने हामी चाहिँ। जाउ त पुर्ने तिमी के किन म हालेको छ त, पुर्नु छ त,
अन्त मल खोइ, मल अन्त मटरलाई। ए यहाँ पो त है, म त यहाँ पो बनाउनुपर्छ भन्दै नि।
पुर्नु मात्रै छ, पुरानो भनेको।
ए दाजु दाउरा त्यहीँ छ भन्यो कि, अन्त मैले अघि गगन चिर्न आउँदै थिएँ म कि पर्दैन दाउरा त्यहीँ छ काफी भनेर भन्यो। आउँदैन रहेछ दाजु त अन्त है।
आए लागिरहेछ काम।
आयो आज आउनु त्यहाँदेखि भनेर होला नि अघि।
ल हामीले चाहिँ त्यहाँनिर अलिकति है त्यहाँनिर मटर पनि रोपिसक्यौँ हो।
अनि गएको अब अलिकति इस्कुस लिएर जानुपर्छ भरे सब्जीको लागि, दिउँसो काम गर्नेहरूलाई हो। हाँ फर्सी के गर्ने अन्त इस्कुस पनि त लिएर जानु पऱ्यो। हाँ पर्ख न, फर्सी लाने निकाल त अर्को नि निकाल न।
यहीँ राख्नु अरे नि ला भेट्दैन रहेछ। कत्रो छ अर्को त, म त कहाँ सक्छु, तपाईँ काँचै दुख्छ। ल खानु मिठो हुन्छ होला यो, बोक्नु त लु। ए
ल फर्सी नि लिएर गएको खाइदिन्छ अरू भन्दा नि उयसले दुम्सीले। भनेपछि इस्कुस नलानु, नलानु। झ्याउकुरी कराएको सुन्दैछौ? झ्याउकुरी
झ्याउकिरी कराउँदैछ। मेथीको सागलाई पानी भिजाइदिएन?
भिजै भिज्यो अहिले भरे अलिक भिजाउनुहोस् गर्नु छैन।
कति गरम भयो फर्सी,
ए पानी त यताको छ नि
साह्रो परेछ बिचरा।
होइन हौ पानी। अब चाहिँ मन्दिरको काम सकेर हामी चाहिँ बेलुका भयो है, राति
साँझ पऱ्यो अब
साँझ पऱ्यो, अब साग रोपिदिने काम सघाउनु पनि जानै पऱ्यो क्लबमा नि, घरमा फेरि खानाहरू बनाउनु
छ है। बुढा बुढीको पेदो छ है, पेदो।
फुर्सद छैन अहिले चाहिँ एकछिन पनि।
यति बेला चाहिँ है।
अझै हप्ता दिन पनि बेसी लाग्छ होला।
भोलि त बिहा छ, बिहामा जानुपर्छ होला एकजना। सबैको रहेछ त है बिहामा निम्तो त।